राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले नयाँ सरकार गठन प्रक्रिया अघि बढाउन आज केन्द्रीय समिति बैठक बोलाएको छ। प्रतिनिधि सभा निर्वाचनमा झण्डै 2/3 सीट जितेपछि रास्वपाको केन्द्रीय समिति बैठक पहिलो पटक बस्न लागेको हो। आज अपराह्न 4 बजे केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने केन्द्रीय समितिको बैठकले वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री बनाउन पार्टीको विधान संशोधन गर्नेछ। सभापति रवि लामिछानेको अध्यक्षतामा हुने बैठकमा वरिष्ठ नेता शाह पनि पहिलो पटक सहभागी हुँदैछन्। रास्वपाले केन्द्रीय समितिबाट संसदीय दलको नेता र प्रधानमन्त्रीमा शाहलाई पठाउने निर्णय गर्दैछ। पार्टी विधानको संसदीय दलको नेता निर्वाचन गर्ने व्यवस्थालाई रास्वपा र शाहबीच 13 पुसमा भएको राजनैतिक सहमतिले ओभररुल गरेको निष्कर्ष निकालेको रास्वपा केन्द्रीय समितिले शाहलाई संसदीय दलको नेता चयन गर्न निर्देशन दिने भएको हो। केन्द्रीय समितिले राजनैतिक निर्णय अनुमोदन गरेको तथा रास्वपा विधानको बाधा अड्काउ फुकाउको प्रावधानमा टेकेर शाहलाई संसदीय दलको नेतामा अगाडि बढाउन लागेको हो। केन्द्रीय समिति बैठकले शाहलाई दलको नेता चयन गर्न निर्देशन गरे लगतै आज नै केन्द्रीय कार्यालयमा संसदीय दलको बैठक बसी औपचारिक निर्णय लिने नेताहरूले बताएका छन्।